लाठी बजारे, बुट बजारे र जनताका हक अधिकारहरूलाई कुण्ठित पार्दै दिन प्रतिदिन हामीलाई कुल्चिँदै हिँडे। म यहाँहरूमा अझ पनि के भन्न चाहन्छु भने अझै पनि कतिपय शक्तिहरू यो संविधान सभाको निर्वाचनमा संघीय समाजवादी पार्टीको जनलहर देखेर कहीँ कतैबाट भोट ल्याउला कि भनेर गलत प्रचार गरिरहेका छन्। अब हामी यहाँबाट आलापोट भद्रवास हुँदै यहाँभन्दा अगाडि बढ्दैछौँ र त्यो ठाउँमा जति पनि समुदायको बाहुल्यता छ, जैसी बाहुन समुदायको बाहुल्यता छ, र उहाँहरूलाई म यो भन्न चाहन्छु, यो आङकाजी शेर्पा भनेको तपाईँ जैसी बाहुन, राई, लिम्बू, छेत्रीको मात्रै प्रतिनिधि होइन। आङकाजी शेर्पा भनेको जाति विशेषको प्रतिनिधि होइन। आङकाजी शेर्पालाई जति पनि गलत भ्रम फैलाइएको छ, हामी बाहुन समुदायले भोट हाल्न आउँदैन, हाम्रो चाहिँ अस्तित्व लोप हुन्छ। यो गलत भ्रम हो, यो गलत प्रचार प्रसार हो। त्यस कारणले गर्दाखेरि आदरणीय न्यायप्रेमी जनसमुदायहरू, यहाँहरूमा के अपिल गर्न चाहन्छु भने हाम्रो संघीय समाजवादी पार्टीभित्र हामी सम्पूर्ण जात, धर्म, लिङ्ग, क्षेत्र र कुनै जातित्वहरू अट्टाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि यहाँहरूको माझमा, यहाँहरूको घर दैलोमा हामी छाता चिन्ह लिएर चुनाव प्रचार प्रसारका लागि आइरहेका छौँ। त्यस कारणले यहाँहरूले यसपालिको मतदान दायाँ बायाँ कतै कुनै पनि राजनीतिक दलहरूको चुनाव चिन्ह नहेरिकन हाम्रो सिधै संघीय समाजवादी पार्टीको यो छाता चिन्हमा आँखा चिम्लेर मतदान गरिदिनु हुन मेरो आमा, बुवा, दाजुभाइ तथा दिदीबहिनी र यसपालिमा राज्यमा एउटा छुट्टै व्यवस्था भएको छ। आर्मी, पुलिस र जो सुरक्षाकर्मी हुनुहुन्छ, जो जहाँ हुनुहुन्छ त्यहीँबाट आँखा चिम्लेर छाता चिन्हमा मतदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस कारणले गर्दाखेरि अब बन्ने संविधानमा हामी सबै जात, जाति, भाषा, भाषीको मौलिक हक अधिकारहरू सुनिश्चित गर्नका निमित्त आङकाजी शेर्पालाई अत्याधिक बहुमतले विजयी गराइदिन हुन म यहाँहरूमा हार्दिक अपिल गर्दछु। आदरणीय न्यायप्रेमी जनसमुदाय तथा दिदीबहिनीहरू, अब मङ्सिर 4 गते हुन गइरहेको आसन्न संविधान सभाको दोस्रो निर्वाचनका निमित्त यहाँहरूले निर्धक्कका साथ छाता चिन्हमा मतदान गर्नु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।